Hello, good morning guys. ल है, हाम्रो बागलुङ जिल्लाको सुन्दरनगरी धोरपाटन यानि कि सिकाराक्षा पनि भनेर भनिन्छ है त। यो चाहिँ धोरपाटनको जाउँला धोरपाटन घुम्नलाई रनवन खेल्नलाई सिका आतन माया आतन भन्ने है। यो चाहिँ हाम्रो विष्णु खत्री दाइले निकाल्नु भएको गीत है त। ए गाइज, ल है, रमाइलो छ है। हाम्रो घुम्न आउनु होला, पक्कै पनि भिजिट गर्नु होला हाम्रो धोरपाटन। हाम्रो कान्छा अङ्कलले यतादेखि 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 यता देखाउँ पहिले होइन। हाम्रो कान्छा अङ्कलले त तुवालो लागेको गाउँदेखिबाट निकाल्दा निकाल्दा माथिको धुरीमा त्यो धुरी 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 गर्दा गर्दै गर्दै यो त्यो तल झरेको देउरालीमा अनि सरर त्यो मोटर बाटो हुँदै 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 निसेलधोर जाँदा जाँदा लगेर जानुभएको थियो दुलै हाम्रो आन्टीलाई है। है त गाइज, रमाइलो छ ठाउँ, घुम्न पक्कै पनि आउनु होला। ए नबी साइड नबी तारेर गएको कान्छा अङ्कल चाहिँ। हेलो नमस्ते अनि गुड मर्निङ सम्पूर्ण मित्रजनहरूमा। यो चाहिँ त्यो हाम्रो धोरपाटन। अहिले चाहिँ म धोरपाटनको फाँटमा छु। जो अहिले देख्दै हुनुहुन्छ यो जो भ्यू पछमा छ, यो उता त मोटर बाटो आइराखेको छ। हामी देउराली भन्छ यो ठाउँलाई है। यो चाहिँ धोरपाटन, धोरपाटनको यो चाहिँ उत्तर गङ्गा है, जो अलिअलि सानो मात्र हिउँ देखिएको छ। त्यो हिउँलाई चाहिँ सुर्तीगङ्गाको धुरी भन्छन् है। त्यहाँ गयो भने चाहिँ सम्पूर्ण धोरपाटनको एरिया स्पष्ट रूपमा देख्न सक्नुहुनेछ, हजुरहरू भिजिट गर्न सक्नुहुनेछ। हाम्रो बागलुङको एकमात्र सुन्दर नगरी धोरपाटन है। है त, यस्तो भ्यू बिहान बिहानको भ्यू कस्तो लाग्छ है त। है गाइज, अब यो साइड भन्नु चाहिँ यो हाम्रो साइड छ, धेरै तल मात्र देख्नु भएको छ, देखिएको छ। त्यो चाहिँ हो हाम्रो नबी है। त्यहाँदेखि उँधो गयो भने हाम्रो निसेलधोर के के भन्ने ठाउँ छ है। है गाइज, धोरपाटनको भ्यू बिहान बिहान यस्तै हो होइन। अब हामी अहिले चाहिँ यो देउरालीको खोजमा छौँ हामी होइन। यो भनेको धोरपाटनको फाँट, हाम्रो गाई चर्दैछन्, घोडाहरू चर्दैछन्। र गाइज उत्तर गङ्गाको एरिया जो एरिया चाहिँ यो घेराबन्दी गरेको यो चाहिँ एयरपोर्ट भन्छन् है। पहिला पहिला त सानो सानो मात्र आएर बस्थ्यो, अहिले त त्यही सानो पनि हराइसकेको छ है। यो एयरपोर्ट हो। यो जस्तै हो पारितिर कालो तुवालो लागेको जस्तो ठाउँ छ। यो चाहिँ हाम्रो कान्छा अङ्कलको माइती गाउँ है। यो जो देख्दै हुनुहुन्छ यो अहिलेको दुई चारवटा घर, यहाँ चाहिँ सामुदायिक धोरपाटन होटेल है। अब चाहिँ अहिले चाहिँ खुल्दैछ रेडी क्लुब भन्ने छ एउटा धोरपाटन कम्युनिटी होटेल छ। त्यसको चाहिँ यहाँ व्यवस्था हुनुहुन्छ धीरेन्द्र खत्री। एउटा भ्यू, धोरपाटनको भ्यू। यो चाहिँ घेराबन्दी गरेको हाम्रो चाहिँ एयरपोर्ट है। पहिले पहिले चाहिँ सानो भए पनि एउटा एयरबस जस्तो मानौँ बुद्ध एयर आएर बस्थ्यो अरे। अहिले चाहिँ त्यो पनि सानो पनि बस्दैन, त्यो पनि हराइसक्यो, खारेज भइसकेको छ है। हाम्रो एयरपोर्ट हो त्यो। यस्तो छ, रमाइलो छ जे होस्। बिहान बिहानको भ्यू चाहिँ राम्रो देखिन्छ, मर्निङ भ्यू है त। ठिक छ, हाम्रो कान्छा अङ्कलले दुईलाई लिएर गएको ठाउँ, यानि कि त्यो कुहिरो लागेको ठाउँदेखि माथि धुरीमा निकालेर यही धुरी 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 झरेर त्यो टावर छ, टावरको जरादेखि अझैदेखि तल झरेर त्यसलाई लिएर जानुभएको थियो हाम्रो आन्टीलाई। त्यो बेलाको क्षण चाहिँ म पनि भुल्न सकेको छैन, जो उहाँको माइतीहरूसँग अलिअलि खुस्केस परेको थियो है त। त्यति बेलाको परिणाम चाहिँ ननिस्कोस् भन्न म चाहन्छु। देउरालीको धुरी, देउरालीमा ध्वजा भन्न त भन्थ्यो आमा घर सुनेर नजा भन्नुहुन्थ्यो अरे होइन।
हिँडिरहेका छन्, गाईहरू चरिरहेका छन्, घोडाहरू। तपाईँहरू घोडा भिजिट पनि गर्न सक्नुहुनेछ।